नमस्ते, म राजु राणा। म अहिले नागढुङ्गामा आइपुगेको छु। म अहिले गोर्खातर्फ अगाडि बढ्दैछु। यो काठमाडौँको भ्यालीबाट बाहिर निस्किने एउटा प्रमुख नाका हो नागढुङ्गा। हजुरहरू सबैजनालाई मेरो यो राजु राणा अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आजको यो मेरो नागढुङ्गादेखि नौबिसेसम्मको भ्लगमा पनि स्वागत छ। कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया जनाइदिनु है त। म नागढुङ्गाबाट तल झर्दैछु। आज 2082 मक्सिरको 19 गते शुक्रबार बिहान 9 बजेको छ। यो समयमा चाहिँ मैले भिडियो लिइरहेको छु। जाम जाम पो देखिन्छ त अगाडि। यस्तो छ बाटो नागढुङ्गाको। जाम छ। मैले पुरै भिडियो चाहिँ लिने कोसिस गरेको छु। यो जामको चाहिँ म यसलाई पज गरेर काट्छु। के को जाम परेछ? यहाँबाट राम्रो भ्युज देख्थ्यो, तल पुरै चाहिँ तुवालो लागेको छ। बिस्तारै बिस्तारै गाडी अगाडि बढ्दैछ। बाटो यस्तो छ। यो नागढुङ्गाबाट तल झर्ने बाटो सकेको जस्तो लागेको थियो बनाएर, यहाँ अलिकति बाटो अलिअलि बनाउन बाँकी नै रहेछ, रफ रहेछ यहाँ। ठुलो ठुलो ट्रकहरू आउँदैछ। म बिस्तारै अगाडि बढ्दैछ। हाम्रो जामको बाटो जाम भइरहेछ। यहाँ काम गर्दै रहेछ सडकको, त्यही भएर जाम भएको रहेछ अलिकति। घन्द्र्याङ घुन्द्रुङ घन्द्र्याङ घुन्द्रुङ छ बाटो। मेरो गाडी पनि पुरानो थोत्रो, बाटो पनि थोत्रो। ल, यहाँबाट अगाडि बढेँ। अरू गाडीहरू सुइँ कि सुइँ अगाडि गयो। म चाहिँ भ्लग बनाउँदै बिस्तारै हिँड्दैछु। कति ठुलो गाडी आयो त, ल पुरै बाटो ब्लक गरेर। My God. मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेको छु। पुरै नन स्टप पुरै नै बाटोको। म जम्मा 30को स्पिडमा झर्दैछु तल। म बिस्तारै झर्दै मैले हजुरहरूलाई यो बाटोको अवस्था कस्तो छ नौबिसेसम्मको हजुरहरूलाई मेरो भ्लगमा राख्नेछु। 2082 आज मक्सिरको 19 गते शुक्रबारको बिहानी मेरो एकल यात्रा। म प्राय ट्राभल एक्लै गर्न मन पराउँछु, एक्लै ट्राभल गर्न मन पराउँछु। अनि एक्लै हिँड्यो भने आनन्द क्या, जहाँ बसे पनि भयो, गाडीभित्र जे गरे पनि भयो होइन। अनि मजाले ठाउँ ठाउँमा रोकिँदै पानी खाँदै होइन, पानी फाल्दै, एनिथिङ इन्जोय।
म मात्रै हो कि अरू पनि हुन्छ कुनै एक्लै यात्रा गर्न मन पराउने? म चाहिँ एक्लै नै यात्रा गर्न मन पराउँछु, प्रकृतिसँग रमाउँदै, डाँडा काँडासँग। अहिले हरियाली चाहिँ एकदमै कम भइसकेछ, नभए म एकदम हरियाली प्रेमी हो। मलाई एकदम हरियाली मनपर्छ, हिमालहरू होइन पहाडहरू मलाई एकदमै मनपर्छ। म त्योसँग नै घुम्दै रमाउँदै एक्लै हिँड्न मन पराउँछु। मलाई एक्लै यात्रा गर्न मनपर्छ। अघिको जाम छोडेको थियो, फेरि भेटियो, यहाँ जाम सुरु भयो, किन हो यस्तो त नहुन पर्ने। मैले एकछिन पज गरेँ है त, यो भिडियोलाई यहाँ पज गरेर मैले अर्को भिडियो, गाडीहरू आइरहेछ तलबाट, बिस्तारै सर्दैछ बाटो। मैले राम्रोसँग क्यामेरा सेटिङ गर्न पनि भ्याएको छैन, बाटो कहिले कता ढल्किन्छ कहिले कता ढल्किन्छ होइन, अनि त्यही भएर मैले वाइड एङ्गलबाट यो भिडियो दिइरहेको छु। अहिलेसम्म म काठमाडौँ जिल्लामै यात्रा गरिरहेको छु। यो काठमाडौँ जिल्लामै पर्छ यो ठाउँ। यसलाई नागढुङ्गाबाट यता पिपल मोड भन्छ के अरे, यो पिपल मोड समथिङ के भन्छ, यो मोडमा यात्रा गरिरहेको छु। मेरो अगाडि अघि नैदेखि नै ना छ खको गाडी हिँडिरहेको छ 9283। म 9283कै पछाडि हिँडिरहेको छु। यो हो, यहाँबाट राम्रो भ्युजहरू देखिन्छ। अब यहाँबाट चाहिँ काठमाडौँ सकियो। अब म धादिङ जिल्लामा हिँड्दैछु यहाँबाट है। यहाँबाट धादिङ जिल्ला सुरु भयो। कस्तो एन्टी लाइट पर्यो है भिडियोलाई। भिडियो खिच्न त सबसे राम्रो भिडियो आउने त मैले अहिलेसम्म गरेको 7 बजीतिर के, भर्खर घामको नरम उज्यालो आएको बेलामा राम्रो भिडियो आउँछ। मैले कति उ गरेको हेरेको छु। यो एन्टी लाइट परेर अनि कस्तो आएको छ, बाटो बन्दै रहेछ यहाँ, त्यही भएर यो पिच त अस्ति नै गरिसकेको थियो, यो फेरि यो माथि फेरि गर्ने रहेछ, त्यही भएर विकासको लागि ओके, it's okay, केही छैन। जाममा हामी हिँड्न तयार, जाममा बस्न तयार। यो गाडी फेरि यहाँ बिग्रेछ, अनि जाम, यतै जाम उतै जाम, ट्राफिक जाम, बाटो पिच गर्दै रहेछ, त्यही भएर यहाँ रोक्दै गर्दै रहेछ। अब करिब करिब यहाँको चाहिँ बाटो पिच भएर सकियो। नौबिसेसम्म बाटो राम्रो छ। म आज चाहिँ निकै जाममा परेँ, नभए नर्मल्ली म नागढुङ्गाबाट यो जाम नहुँदाखेरि 15 मिनटमा म नौबिसे क्रस गर्छु, 15-20 मिनटमा। मेरो स्पिड फेरि त्यस्तो स्पिड हुँदैन, एकदमै बिस्तारै हिँड्छु। बिस्तारै हिँड्दाखेरि म 15-20 मिनटमा नागढुङ्गाबाट नौबिसे चाहिँ क्रस गरिहाल्छु प्रायः। अहिलेको पिप्ला मोड भन्छ के अरे, अब यसलाई चाहिँ झ्याप्ले खोला है। यो एकदमै अस्ति धेरै घटना भएको ठाउँ झ्याप्ले खोला, बाढी पहिरोले धेरै असर गरेको ठाउँ है यो झ्याप्ले खोला। माथिदेखि नै पुरै लेदो बगेर आएर चाहिँ यता गाडीहरू छोपेको थियो। अब त्यो बाटो खन्दाखेरि अब नयाँ माटोहरू थुपारेको थियो होला, त्यही भएर त्यो माटोहरू एक्कासी बगेर आयो भनौँ न। मेरो क्यामेरा राखाइ नमिले हो कि अब के भएको, मलाई अलिकति राम्रो लागिरहेको छैन। मैले यो भिडियो भ्याएको छैन, म बिस्तारै हिँड्दैछु बाटोमा। अर्को भिडियोमा चाहिँ मिलाउने प्रयास गरौँला। आजलाई कस्तो आउँदो रहेछ, मैले यो मोबाइलबाट फर्स्ट ट्राई नै गर्दैछु। यो के भन्छ स्ट्यान्ड। सुरुङ मार्ग आइपुगेँ। यो सुरुङ मार्ग हो, सुरुङ मार्गको मोड। यहाँ माथि चाहिँ चन्द्रगिरी नगरपालिका पर्छ के अरे होइन, यहाँ तल चाहिँ अब धादिङको यो टुङ पालिका पो पर्छ, यो धादिङको धुनीबेसी पर्छ कि त्यस्तो छ यो एरिया होइन। राइट साइड एउटा जिल्ला र लेफ्ट साइड एउटा जिल्ला पर्छ यो ठाउँ। चन्द्रगिरी नगरपालिका अरे। अनि यो चाहिँ तपाईँको सुरुङ मार्ग है। म सुरुङ मार्ग अगाडि आइपुगेँ। सिस्ने खोला, धादिङ सिस्ने खोला सुरुङ मार्ग। त्यहाँबाट माथि काठमाडौँ, यहाँबाट तल धादिङ। क्यामेरा यता मिलाउँछु यता बिगर्छ, उता मिलाउँछु उता बिगर्छ, कता हुन्छ हुन्छ। ओ my God, आज त मलाई यहाँसम्म आउने 11 मिनट देखाइसक्यो त मेरो भिडियोमा त। हाउ अझै ठाउँ ठाउँमा पज गरेको छु। यहाँ पनि भत्काउँदै रहेछ। राइट साइड चाहिँ सुरुङ मार्ग, सुरुङ मार्ग चाहिँ करिब करिब बनिसकेको छ। म हिँडेको छु तैपनि खुलेको छैन। मेरो योभन्दा अगाडि मैले अब यो कुन चाहिँ उमा राख्छु यो भिडियो होइन, राजु राणा अफिसियल युट्युब च्यानलमा मैले राखेको छु यहाँ सुरुङ मार्गको भ्लग। यो सुरुङ मार्ग निस्केर यो चाहिँ फलामको गेट नौबिसे यता अरे। अब सायद यो गेटमा चाहिँ स्क्यानरहरू होइन विभिन्न मेसिनहरू चाहिँ जडान गर्ने होला, यस्तो छ। ओहो, यहाँ कति राम्रो ब्रिज पनि बनाइदिएछ है, ब्रिज रहेछ, क्रसिङ ब्रिज। यो के छ माथिबाट आउनेको लागि अथवा के को लागि। सुरुङ मार्ग कटेर म अगाडि बढ्दैछु। यसरी ठाउँ ठाउँमा काम हुँदै रहेछ, अझै पनि वालको काम नौबिसे झर्ने बाटोमा काम हुँदैछ। एकदमै बिस्तारै झर्दैछु। ठाउँ ठाउँमा यस्तो रफ बाटो चाहिँ अझै पनि रहेछ। बाटो बिग्रेर यो माइक्रो बसहरू धेरै क्षति भयो। यो बाटो राम्रो नहुँदाखेरि माइक्रो बसलाई त एकदमै राम्रो बाटो चाहिने रहेछ। अनि धेरै मैले एम्बुलेन्स कहाँको हो, नेपाल आमा समूहले चलाएको एम्बुलेन्स रहेछ। मेरो यात्रा काठमाडौँदेखि गोर्खासम्मको यात्राको क्रममा मैले नागढुङ्गादेखि नौबिसेसम्मको भिडियो हजुरहरूमाझ राख्ने प्रयास गरेको छु। म आधी आधी बाटोमा आइसकेँ। कस्तो माइक्रो इभी, नेपालमा धेरै इभी गाडीहरू चल्छ हिजोआज। भाइ ओभरटेक यार, बाटो हेरेर ओभरटेक गर्नु, टर्निङमा ओभरटेक नगर्नु यी साथीले। नेपालमा इभी गाडीको भविष्य छ, राम्रो छ इभी गाडी, किनभने अब उद्योग कल कारखाना चलाउनलाई अब छैन त, अब बिजुली निकाल्ने गाडी चलाउने, तेल किन्न भन्दा आफ्नै देशको ऊर्जा चलाउने, बेच्न भन्दा त तेलको साटो गाडी चलाउने फाइदा नि, बिजुली बेच्न भन्दा त। मेरो नौबिसेको यात्रा हुँदैछ, सबै गाडीले मलाई छोडेर जाँदैछ। करिब करिब म नौबिसे आइपुग्न लागिसकेको छु। 17 मिनट भएछ मेरो भिडियोमा। जाम हुँदै जाम हुँदै आउँदैछु। हजुरहरूलाई मेरो यो नागढुङ्गा नौबिसे भ्लग कस्तो लागिरहेछ कमेन्ट गर्नु है। अझै बाँकी छ, अलि राम्रोसँग मैले बाटो देखाउन नदेखा जस्तो लागिरहेछ यहाँ मोबाइलमा। एङ्गल चाहिँ वाइड एङ्गल युज गरेको छु मैले। भिडियो चाहिँ हल्का नराम्रो आए पनि अब अलिकति पुरै कभर गर्ने भएको कारणले गर्दाखेरि मैले वाइड एङ्गल युज गरेको छु। वर्ल्डलिङ्कको म्यासेज आइरहेको थियो हिजो अस्ति, किन हो मलाई ए 6G रे, वर्ल्डलिङ्कले 6G सुरु गरे रे भनेर मलाई म्यासेज आइरहेको थियो। नेपालमा इन्टरनेट चाहिँ 6G सुरु भयो रे, नेटको 6G खै नेपालमा सुरु भयो भनेर म खुसी पनि लागेको छ, पत्याएको पनि छैन। यो खै यो नौबिसे र यो के पो भन्छ यो ठाउँको नाम, कति किलो कि के पो भन्छ के अरे यो ठाउँको नाम।
म यो बाटो हिँड्दाखेरि हुस्सु कुहिरो भेट्थेँ, आज चाहिँ घाम आनन्दसँग आएको छ। मैले यो बसलाई अगाडि पठाएँ। ल साथी, म अगाडि लागेँ। यहाँको लोकल बस रहेछ, पिकअप गर्दैछ प्यासेन्जर। म फोर गियरमै झरिरहेको छु बिस्तारै, फाइभ गियर युज गरेको छैन मैले। मेरो यो सेन्ट्रो गाडी हो, पुरानो मोडलको। फोर विलर जाने ठाउँमा जहीँ पनि पुग्छ। यो अलिकति छोटो हुने भएको कारणले। मेरो भिडियो त पुरै लामै हुने भयो त है आज त। ढलान छ बाटो अनि घद्रुक घुद्रुक। ब्रेक लाउँदाखेरि अलिक चुइँ चुइँ गरिरहेछ। ब्रेक प्याड सकिन लाग्यो क्या हो।
चलिरहेको रहेछ ट्राफिकको पुरै। अस्तिको आन्दोलनपछि अहिले प्रहरीहरू फेरि सक्रिय हुन थालेको छ। ठिक छ, आन्दोलन भएको पनि धेरै भइसक्यो। करिब करिब म नौबिसे आइपुगेँ। मेरो एकल यात्रा, म प्राय एक्लै नै हिँड्छु यात्रामा। बसहरूमा पनि प्राय म एक्लै नै हिँडेको छु। सिसामा टाँस्ने स्ट्यान्डबाट लिएको यो भिडियो, त्यही भएर यसो बेला बेला खतरा खतरा हुँदाखेरि अलिक भिडियोहरू चाहिँ ब्लर जस्तो भएको छ होला। काठमाडौँबाट गोर्खा यात्राको क्रममा मैले नागढुङ्गादेखि नौबिसेसम्मको यो सडकको भिडियो मैले हजुरहरूलाई जस्ताको तस्तै राखेँ, नो एडिट, डाइरेक्ट अपलोड हो। कस्तो लाग्यो हजुरहरूलाई मेरो यो भिडियो? फाइनल्ली म नौबिसे आइपुगेँ, प्रतिक्रिया जनाइदिनु है त। नौबिसे, यहाँ नौबिसेमा अर्को पुल करिब करिब बनिसकेछ। ठुलो काठमाडौँको दाउरा आयो त है काठमाडौँलाई। यस्तो छ काठमाडौँको लाई सबै चिज ट्रकले नै धानेको छ काठमाडौँलाई। नौबिसे यहाँबाट सिधै लेफ्ट गयो भने हेटौँडा पुग्ने पुरानो बाटो हो भने म चाहिँ यता राइटपट्टि लाग्छु, पृथ्वी हाइवे यता राइट चाहिँ। यहाँ मिठो चिया पाउने पसल थियो आमाको, सधैँ बन्द देख्छु हिजो आज। म नौबिसे पनि क्रस गरेँ। अब मेरो भिडियो चाहिँ म यहाँ करिब करिब टुङ्ग्याउँछु। म राजु राणा, गोर्खा पालुङटार। मेरो भिडियो कस्तो लाग्यो फेरि पनि प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। हस् त, ओके, बाबाई। अब म भिडियो अपलोड गरेर केही नभए पनि 50को स्पिडमा चाहिँ हिँड्ने प्रयास गर्छु है त। यस्तो छ पृथ्वी राजमार्ग, एकदम टुटाउने फुटाउने बन्दै गरेको छ, बनाउँदैछ पृथ्वी राजमार्ग।
काट्यो। यहाँसम्मलाई नौबिसे नै बोल्छ, त्यसकारण मैले मेरो भिडियो यहाँसम्म ल्याएँ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले जे जस्तो भिडियो हालेको छु हजुरकोमा छिट्टो आइपुग्छ। Fast charging. ए यो हाम्रो हाइवेमा त अहिले त इभी गाडी चार्जिङ त जताततै बनाएको छ, सजिलो छ इभी चार्जिङ। चिया पसल, खाजा घर, खाना घर, होटेल, रेस्टुरेन्टमा प्राय अहिले चाहिँ एउटा चार्जिङ स्टेसन चाहिँ राखेको देखाएको छु मैले यो बाटोमा। अब धुलो आउला जस्तो छ, फेरि झ्याल बन्द गरेर अब एसी युज गर्नु पर्ला जस्तो छ। ओ मेरो गाउँको बस आयो है, यति छिटो आयो त। पिपलको बस, आफ्नो गाउँको बस देख्दा त खुसी लाग्ने। कस्तो पेलेर आयो यो हाइसले, मैले पेले कि हाइसले पेल्यो मलाई। यता कताबाट? यहाँबाट है, यहाँबाट चाहिँ यता सीतापाइला निस्किन्छ। एउटा बाटो राम्रो छ, पिच छ, सानो सानो छ भए पनि बाटो चाहिँ राम्रो छ। यहाँबाट एक दिन म यहाँको भ्लग, यहाँबाट सीतापाइला निस्किने बाटोको भ्लग एक दिन म तपाईँहरूको माझ राख्छु है। यस्तो छ पृथ्वी राजमार्ग, पुरै धेरै भयो, झन्डै 2-3 वर्षै भयो होला यसरी टुटाउँदै फुटाउँदै भत्काउँदै बनाउँदै गरेको, अझसम्म सकिया छैन। अझै उता उता गएर त पुरै पहाडहरू काट्ने कामहरू भइरहेको छ। सायद हिजो आज धेरै ठाउँमा चाहिँ काट्ने कामहरू चाहिँ सकिसकेको छ। यो बाटो चाहिँ चौडा गर्ने कामहरूमा चाहिँ एकदम तीव्र रूपमा भइरहेको छ। ल, मैले चाहिँ यो पुलमा चाहिँ मेरो भिडियो बन्द गर्न पर्यो जस्तो लाग्यो। मैले नागढुङ्गादेखि नौबिसेसम्मको भ्लगमा मैले अलिकति अगाडिको बाटोहरू पनि जोडेँ, किनभने यो करिब करिब यस्तै यस्तै नै हो। यहाँबाट मुङ्लिनसम्मै बाटो यस्तै यस्तै नै छ। अहिले बनाउँदैछ, कहीँ राम्रो पिच भइसकेको छ भने कतै यस्तै छ, कतै फुटाउँदैछ, ठाउँ ठाउँमा वालहरू उकास्दैछ। यस्तै नै बुझ्नु होला। अब 5-7 महिनामा चाहिँ यो काम सकिन्छ। अब टुटाउने फुटाउने बनाउने कामहरू चाहिँ तीव्र रूपमा गइरहेको छ यो बाटोमा। मेरो गाडी कस्तो छ भन्ने कुरा त हजुरहरूले थाहा पाउनुभयो होला यो बाटोमा हिँड्दाखेरि होइन। खतरा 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 आवाज पनि आइरहेको छ। काठमाडौँबाट तल झरेपछि गर्मी गर्मी जस्तो फिलिङ भयो। अब ज्याकेट खोल्न पर्ला यसो हेरेर। यस्तै हो प्राय मुङ्लिनसम्मको बाटो।
मेरो यो भिडियोमा नागढुङ्गादेखि नौबिसेसम्मको मात्रै रोड ब्लग चाहिँ राख्ने मेरो चाहिँ योजना थियो, तर मैले अगाडिसम्मै ल्याउँदैछु। यो बाटोको अवस्था यस्तो छ भनेर हजुरहरूलाई देखाउनको लागि मैले यो भिडियो यहाँ अगाडिसम्मै तानिरहेको छु। लेफ्ट साइडबाट ओभरटेक नगर न साथी हो। यो धादिङ जिल्लाको थाक्रे भन्ने ठाउँ हो। यस्तो छ।
ल, यो धादिङ जिल्लाको महादेव बेसी यस्तो भएछ। महादेव बेसी। महादेव बेसीको पुल काटेर अगाडि बढ्दै राम्रो चौतारा छ यहाँ बस्नको लागि। प्रायः म पनि एकचोटि एकछिन टुसुक्क अडिन्छु। मेरो अगाडिको सिसा पनि अलिकति फोहोर भयो जस्तो लाग्यो। हल्का धमिलो हुँदैछ।
कतै ग्राभेल हैन, कतै भत्काउँदैछ, कतै वाल लगाउँदैछ। पृथ्वी नारायण पृथ्वी राजमार्गको हालत अवस्था यस्तो छ। सबै बाटो राम्रो भयो भने त गोर्खा छिट्टै नै पुगिन्छ, टाढा होइन, जम्मा 100-150 किलोमिटर मात्रै हो। हावा छैन जस्तो त पछाडि तपाईँको कम हो। यस्तो छ, आफूले देखेको कुराहरू भनिदिनु पर्छ। ल सिमले बजार आइपुग्यो। यस्तो छ सिमले बजार। मैले तपाईहरुलाई नागढुङ्गादेखि नौबिसेसम्मको भ्लग भन्दै मैले हजुरहरूलाई माधवबेसी सिमले बजारसम्म ल्याइसकेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु है त। मैले तपाईहरुलाई फसाएँ नागढुङ्गा भन्दै मैले हजुरहरूलाई सिमले बजारबाट पनि अगाडि ल्याइसकेको छु।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि प्रतिक्रिया जनाइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। Okay, bye.